मतदान स्थलमै मतदातालाई प्रभावमा पार्न खोज्ने, बुथमै दायाँ बायाँ गर्ने प्रयत्न गर्नेलाई सुरक्षाकर्मीको टोलीले ठाउँको ठाउँ करब झ्याप बनाउने भएको छ। बिहिबार हुने प्रतिनिधि सभाको निर्वाचनमा सीसीटीभी, ड्रोनदेखि सिभिलमा खटिएका प्रहरी मार्फत निगरानी गर्ने र दायाँ बायाँ गर्न खोज्नेलाई ठाउँको ठाउँ हत्कडी लगाउने सुरक्षा निकायको तयारी छ। मतदान स्थलको सुरक्षाका लागि बाक्लो संख्यामा खटिएका सेना सहितका सुरक्षाकर्मीले सूक्ष्म निगरानी गर्ने भएका छन् भने हेलिकप्टरबाट गस्ती गर्ने भएका छन्। बुधबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले देशभरको निर्वाचन क्षेत्रमा हेलिकप्टरबाट पेट्रोलिङ गर्ने निर्णय गरेको छ। सेनाको हेलिकप्टर बाहेक अन्य निजी कम्पनीको हेलिकप्टरबाट पनि पेट्रोलिङ गर्ने गृह मन्त्रालयले जनाएको छ। साथै हेलिकप्टरलाई स्ट्यान्ड बाई राख्ने पनि निर्णय भएको छ। भोलि देशभर हेलिकप्टरबाट पेट्रोलिङ गर्ने निर्णय भएको छ। सेनाको हेलिकप्टरबाट मात्रै देशभर गस्ती गर्न सम्भव छैन, त्यसैले अन्य कम्पनीको पनि हेलिकप्टर प्रयोग गर्ने निर्णय भएको छ, गृह मन्त्रालयले भनेको छ। यस्तै गृह मन्त्रालयले बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। मन्त्रालयमा बुधबार बिहान 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँगको भर्चुअल बैठक गरेर निर्वाचन सुरक्षा लगायत सम्पूर्ण व्यवस्थापकीय काम पूरा भएको जनाएको छ। यस्तै मतदानका लागि धमाधम मतदान स्थल र मतदान केन्द्र तयार पार्ने काम देशभर भइरहेको छ। अधिकांश स्थानमा मतदान स्थल तयार भइसकेको छ भने सबै मतदान स्थल केन्द्रमा निर्वाचन कर्मचारी र सुरक्षाकर्मीहरू पुगिसकेका छन्। अहिले मतदान स्थलमा मतदाता परिचय पत्र वितरण, नामहरू रुजु गर्ने, मतदानको समयमा हुलहुज्जत नहोस् भनेर महिला पुरुषका लागि छुट्टै लाइन बस्ने ठाउँहरू तयार पार्ने काम भइरहेको छ।
सुरक्षा सम्बन्धी तयारी अब हामीले यो प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 एकीकृत सुरक्षा योजना पारित गरेर त्यसैको आधारमा हाम्रा संयन्त्रहरू परिचालित छन्। त्यो अनुसार अब सबै अहिले सुरक्षा संयन्त्रहरू मतदान स्थलसम्म पुगेका छन् र अब चाहिँ जतिखेर जे आवश्यक पर्छ परिआएको अवस्थामा चाहिँ सुरक्षा को अवस्थालाई काबुमा राख्ने, सहजीकरण गर्ने गरी देशभरि नै पूर्ण रूपमा चाहिँ अहिले सुरक्षाको प्रत्याभूति दिएको अवस्था छ।
यो मतपत्र लगायतका जुन मतदानको लागि चाहिने सामग्रीहरू त्यो सबै निर्वाचन क्षेत्रमा पुगिसकेको अवस्था हो।
त्यो गइसक्यो, गइ नै सक्यो त्यो सबै।
अनि मतदान पछिको मतपेटिका चाहिँ त्यो सेनाकै सुरक्षामा ल्याइन्छ कि अरू नै कुनै व्यवस्था छ?
यो अलि सुरुमा असावधानीवश कतिपय पत्रिकाले लेख्नुभयो यो कुराहरू, त्यस्तो केही पनि होइन। यो त सबै हाम्रो एकीकृत सुरक्षा योजनामै लेखिएको कुरा हो। मतपत्र काठमाडौँबाट जहाँ चाहिँ छपाई भयो, सानो ठिमीमा छपाई भएको जनक शिक्षा सामग्री केन्द्रमा, त्यहाँबाट चाहिँ निर्वाचन क्षेत्रमा रहेको निर्वाचन अधिकृतको कार्यालयसम्म मतपत्र पुर्याइएको हो र त्यहाँबाट चाहिँ मतदान स्थलसम्म मतपत्रहरू लाने काम भनेको मतदान अधिकृत आफैको हो, उहाँले लाने हो। त्यसकारणले यसमा जुन खालको भाष्य बनाइयो त्यो गलत भयो र भोलि मतदान भइसकेपछि बनेको मतपेटिका जो छ, मतपेटिका अथवा त्यो मतदान भइसकेपछिको त्यो बाकसहरू चाहिँ गाडीमा राखेर फेरि चाहिँ निर्वाचन अधिकृतको कार्यालयमा ल्याइन्छ र त्यतिखेर पनि मतदान अधिकृतले ल्याउने हो र गाडीमा कसरी ल्याइन्छ भन्ने कुरा पनि यो योजनामा, सुरक्षा योजनामा प्रष्ट अनुसूची 2 मै लेखेको छ यो कुराहरू। यसमा अब सबभन्दा अगाडि ड्राइभर र मतदान अधिकृत बस्नुहुन्छ, त्यसपछि मतपेटिका हुन्छ, त्यसपछि प्रहरी हुन्छ, प्रहरीभन्दा पछाडि चाहिँ उम्मेदवारका प्रतिनिधिहरू हुन्छन् र त्यो गाडीलाई चाहिँ अरू गाडीहरूले, अरू सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको गाडीले आवश्यक पर्यो भने, अब असुरक्षा भयो भने नेपाली सेनाको गाडीले पनि स्कर्टिङ गर्न सक्छ।
यो मतदान भोलि हुँदैछ, यसै क्रममा नै सामाजिक र धार्मिक हिंसा भड्काउने किसिमले चाहिँ के के घटनाहरू भएको छ
त्यो हामीले नियन्त्रणमा लिइराखेका छौँ। त्यो जस्ता गतिविधि देखिए त्यसलाई हामीले नियन्त्रणमा लिने मात्रै होइन कि हामी कानुनी कारवाही गर्छौँ, अनुसन्धान गर्छौँ, अभियोजन गर्छौँ र भोलि अदालतमा पनि पेश गर्छौँ उहाँहरूलाई। उहाँहरूले चाहिँ दण्डको भागीदार बन्नुपर्छ। यो चाहिँ बेकार हो, यो कसैले नगर्नुहोस् यस्तो खालको कामहरू, यो गैर कानुनी कामहरू गर्न मिल्दैन।
यहाँ जुन म्यान्डेट लिएर आउनु भएको थियो त्यो म्यान्डेट लगभग भोलि पुरा हुँदैछ, आम जनतालाई के भन्न चाहनुहुन्छ?
यो निर्वाचन अब यो अन्तरिम सरकारले गराएको निर्वाचन पहिलाभन्दा पनि अझै सुदृढ हुन्छ, अझै चाहिँ स्वच्छ, धाँधली रहित हुन्छ। हामीले भयमुक्त वातावरणमा मतदान गर्न पाउने अधिकार सुनिश्चित गरेका छौँ। त्यसकारणले मतदानमा सहभागी भइदिनु होला, आफूलाई मन परेको राम्रो मान्छे छानिदिनु होला। र यो अहिलेको निर्वाचनले लोकतन्त्रको गुणस्तर पनि सुदृढ हुनुपर्छ। खालि निर्वाचन गर्ने, प्रतिनिधि छान्ने अनि चाहिँ सरकार बनाउने मात्रै कुरा होइन। यसपालिको निर्वाचनले राजनैतिक सुशासन कायम गर्नको लागि ठुलो फड्को मार्नेछ भन्ने अपेक्षा छ। त्यसको लागि चाहिँ यहाँहरूले सुझबुझ साथ मतदाताले चाहिँ मतदान गर्नुपर्ने हुन्छ।
हामीलाई त सहिलो हुन्छ है राजनीतिक दल।
कार्ड लगाएको छैन दुईजना लगाएको छैन। हामीलाई काङ्ग्रेसको जो आउनु बाँकी छ फोटोकपी।
युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो।